बिचोक होइन, खुट्टै सरेन यार अगाडि। गोरे औ, म यहीँ छु गोरे।
को हो त्यो?
तर यो चाहिँ डेन्जर लाग्यो क्या।
डेन्जर लाग्यो।
ए पारा।
Welcome छ सबैजनालाई फेरि पनि धरानीको नयाँ भ्लगमा। दर्शकवृन्द, अझ तपाईँहरूलाई म कहाँ लाँदैछु भने अहिले चिन्डे टाढादेखि अलिकति माथितिर त गुराँस फुलेको ठाउँ अलिक भाइरल भइरहेछ क्या, त्यो याकथुङ के अरे बहिनी, याकथुङ याक हामी जाँदैछौँ। डिमान्ड चाहिँ मेरो प्यारो प्यारो बहिनीले गरेको, त्यही भएर यसो लगिदिएको। अनि यसलाई स्कुटी पनि सिकाउनु पर्ने अरे। ऊ ठिकै छ नि त, अहिले सिकाउँछु म। अहिले चाहिँ सबैभन्दा सुरुमा बोजूको लागि त कालो मेहेन्दी किनिकन माथि तुम्बाकोमा लगिदिनु पर्ने छ। त्यहाँ गएपछि चाहिँ हामी सिधै चिन्डे डाँडातर्फ जानेछौँ है। ल हेर्दै गर्नुहोस्। ओके भन्दै।
Okay, bye bye.
दिदी
Meet.
के तेरो जा उयो भेष लगाएर आइज त, नाङ्गुते आउँछिस्।
बिम गरिदिउँ। एकचोटि बिम गर्छु ल। बिम खै हुँदैन त नि।
आमामा।
खै स्टार्ट गर्नु, म बिम गर्छु।
यति बाउले कराउँदाखेरि बम्किन्छ। बाउ त्यस्तै हो नि, बाउहरू भनेको बाउ, बडा बाउ, काका बाउहरू सबै ठुलो मान्छेले कराउँछ नि। त्यो के को लागि? मान्छेले अलिकति उसलाई नराम्रो कुबाटो हिँड्दाखेरि बाटो राम्रो बाटो ट्र्याक हिँड है, नराम्रो नहोस् है, छोराछोरीको लागि पो कराएको हुन्छ त। तिमीहरूलाई नराम्रो होस् भनेर कराएको हुँदैन नि। अर्थी उपदेश भनेको बाउ आमाले राम्रोको लागि।
अनि त्यही भएर हाल्नै पाएन भिडियो, करायो म चल्दिएँ। अनि यस्तै हो, बोजू चाहिँ हुनुहुन्न रहेछ, बोजू माथि घरमै होला, अब घरमै भेट्नु पर्ला।
अनि त्यस्तो हुन्छ। बोजूलाई घरमै गएर। तर यो चाहिँ डेन्जर लाग्यो क्या।
डेन्जर लाग्यो।
ए पारा।
ऊ के भयो, खुन निक्ल त ला।
यता उसको बाबालाई टोकिदिस् यहाँ आइज, यहाँ यहाँ यसलाई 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 यहाँ आइज, यहाँ आइज, ल मोबाइल यसलाई उ गर्नुपर्छ।
लु अहिले भेटौँला दर्शकवृन्द। यस्तै छ। आइहाल्नु भयो, नजानु भएको अनि ल त फुपू।
अनि को आएको तल?
अँ
होइन, अहिले फुपू कहाँ जान्छ के?
ए कलर लगाइदिएको, फुपूलाई लगाइदियो भन्नु ल, कालो खालको।
ए
अँ हजुर।
उता तल आएर पर त
ल ल ल ल, मेरो बोजू यतानिर लिम्बू भाषा बोलिदिनु न बोजू।
हा बनाएको छ मैले।
मैले बुझ्दिनँ। ल बोजू यस्तो गरिदिनु,
यसो गर्नु, यसो गर्नु,
यस्तो।
यसो गर्नु।
अब यो हातहरू निकालिदिनु त। हो
राम्रो पो त्यसो, त्यसो त्यसो गर्नु।
यो पोज हो, पोज हो।
को हो त्यो?
के हो छैन को
हाँ, को यो? ए यो म, यो तिमी होइन?
यो चाहिँ को
को हो?
तपाईँ हो?
हो,
अँ
अब यहाँ एउटा देख्छु, यहाँ त छैन।
तपाईँ चाहिँ हो यो।
ए
बोजूको हल्का कमजोर छ नि, को हो भन्दै हुन्छ।
ए यो पछाडि पनि देख्छु नि, यहाँ पनि छ भनेको।
तपाईँ हो क्या यो? अँ तपाईँ हो, यो म हो। ल हामीले चाहिँ बाई बाई गरिसकेको बोजूलाई। बोजू चाहिँ अलिक फन्नी हुनुहुन्न क्या, त्यही भएर क्या। अब यसलाई स्कुटी हल्का म कुदाउन सिकाउँछु। ल लगा न हेलमेट। ऊ यहाँ पिछामा मात्रै, बगरकोटसम्म मात्रै, छिटो चाहिँ लगा न हौ, छिटो लगा न।
अनि उयो पिचसँग छ।
यसले इरिटेट पार्छ यार, म वाक्क हुन्छ यार योसँग हिँड्दाखेरि, मेरो दिमाग जहिले खराब गरिदिन्छ। सक्नुहुन्छ दर्शकवृन्द, हामी चाहिँ च्याट्ट पारामा खोलामा। ओइ चिन्डे डाँडा, यस चिन्डे डाँडा, त्यहाँदेखि याकथुङ
चिन्डे डाँडा। याक याक।
याकथुम याकमा जानुपर्ने हुन्छ। ओ नानीहरू कहाँ हिँडेको तिमीहरू? हावाले उडाएर लान्छ नि फेरि। कहाँ के हान्नु अरे भाइहरू? हो अब हामी चाहिँ एकैचोटि याकथुम याकमा भेटौँला दर्शकवृन्द। यस्तै हो, अफरोड स्कुटीमा कतिको जान्छ। ऊ यहाँ आउनु चाहिँ आइरहेछ स्लोली। ल रमाइलो गर्दै जाउँ न त है। लागि
लागि कता लागि?
उही
याकथुङ याक गएको हामी यात्रा चाहिँ अब यहाँ
चिन्डे डाँडाबाट।
चिन्डे डाँडा।
ओ संस्कृति पार्क, जय हर्क सम्पाङ हेर्नु सक्नुहुन्छ। ल्या ओइ ल्या, हामीले त नि एक्सट्रिमहरू नै किनेनौँ त। ल्या यो बोजूलाई के भएछ?
के गर्ने फर्किने?
उयो।
उयो बोजूलाई के भयो? के भयो बोजू? ए बाख्रा? ए म त के पो भयो होला भनेर नि।
ए हामी त
ऊ यहाँ माथि पनि पाउँछ कि,
बङ्गो
त्यहाँ किन्नुपर्छ बिस्तारै नै। तँलाई स्कुटी सिकाउँदा सिकाउँदै मैले बिर्सेछु क्या।
सिकाउँदा पनि बिर्सिन्छ मान्छेले।
अँ दोकानै बिर्सेँ। ओहो हाइकिङहरू हिँड्नेहरू हेर न, अरूहरू चाहिँ हाइकिङ जान्छ हिँड्दै हिँड्दै, हामी चाहिँ यस्तै हो पारा स्कुटीमा। अगाडि देखाइँदैन अगाडि। ओए कता?
धरानको सेलिब्रेटी। कहाँ माथि हाई बिहान 5 बजेदेखि भर्खर फर्किँदैछु।
त्यो याक गएको हो?
हामी कहाँ गएको? त्यही।
त्यही हो। कतिको टाढो हो?
तर पुग्छ 3 घन्टामा स्कुटरमा त।
3 घन्टा लाग्छ?
अनि फेरि त्यो गेटदेखि हिँड्दै जानुपर्छ नि, गाडी जाँदैन।
ला हो, हिँड्दै चाहिँ कतिको टाढो?
अनि हिँड्दै जाँदा आधी घन्टा लाग्छ। ठाउँ चाहिँ राम्रो छ।
अम्मम्मम्म हो। त्यो उयो त्यो चिन्डे डाँडादेखि कता जाने हो?
रनफाने गएको थियौँ तिमी?
अह
रनफाने होइन, चिन्डे डाँडाको सिधै।
सिधै हो, सिधै सिधै हो।
सिधै सिधै।
ल ठिक छ ल।
ल बाई।
आम्मामा झर्छ त यार दुइटै।
3 घन्टा
अनि भन्दैछु त टाढा छ।
ल नसुन्ने गाइडहरू 3 घन्टा भन्दैछ त। अनि कति बज्यो?
ल हेर्नु सक्नुहुन्छ दर्शकबिन, यहाँसम्म आयो, तर बाटो चाहिँ पहिलाको भन्दा ओभर खत्तम भएको रहेछ यार। अनि धेरै पछाडि आएको हो नि त, त्यही भएर यताउति गल्ली गल्लीमा यस्तो दोकान पनि राख्नु थालिसकेछ क्या। लभली लाग्यो है ल मलाई। कुनै दिन नेक्स्ट टाइम चाहिँ यसो दोकान उति म मिलाएर भयो भने म आउँछु।
झन्डै लडाइँ यार, त्यो उयो आधी बाटोमा निस्किनु पऱ्यो, मेरो झन्डै खुट्टा गयो चेपेर।
कत्रो कत्रो उयो थियो त यार ढुङ्गा नि। यहाँ चाहिँ थोरै हामी हल्का खानेकुराहरू किन्छौँ, किनभने एकदम धेरै एनर्जी चाहिँदो रहेछ कि हात दुखिसक्यो बरु बाइकभन्दा बाइक अलिक सजिलो हुन्छ क्या।
ल
ल ऊ यहाँ
माटो घाँटी जस्तो छ यहाँनिर मान्छेहरू
राइडर प्रो म्याक्स हो नि फेरि। खिचाइदिउँ। अरे कुदाउनै आउँदैन हौ। ल
हामी चाहिँ यो भित्र
यस टावर हेर्नु सक्नुहुन्छ कस्तो चिक्ना देखिरहेछ। यहाँदेखि कता हो? उतै हो, फिक्स हो।
यस्तो गाउँमा डाँडा काँडा रहेछ धरानको, मलाई नै थाहा नभएको।
अनि हामीले मिस गरिरहेको रहेछौँ हो।
ठुलो राम्रै
यस ल यहाँ हल्का चट्ट फोटो खिचिदिनुपर्छ होला हौ एउटा, यस्तरी राखेको नि। उयो छुन् त्यो जुन छ नि डोजर, त्यो डोजरले हामीलाई हान्नु आँट, हामी छिटो गएनौँ भने हो। यहाँदेखि चाहिँ यतानिर माथितिर अफरोड जानुपर्ने रहेछ। ल let's go है त, let's go guys. हामी छिटो गएनौँ भने फेरि डोजरले एट्याक हान्छ। हेर्नु सक्नुहुन्छ दर्शकबिन, उहाँदेखि त उयो भ्यू हेर्नु न बा, क्या वाल दामी देखेको यार। उयो झन् हेर्न उयो
यहाँ हेर्न झन् एउटा मात्रै रुख यत्रो पहाडको बिचमा
वाउ छ यार। ल
किन देखिँदैन त यहाँ त?
देखिरहेछ, देखिनु त खतरा देखिरहेछ दर्शकबिन। हेर्नु त चिन्डे डाँडाको भ्यू है। यी यस्तो छ हाम्रो पारा। 4 बजी हिँड्दैछौँ हामी। कति बजी? 4 बजी। 4 बजिसक्यो, यहीँ 4 बजिसकेको। आया उता पुग्दा उता आधी घन्टा लाग्छ अरे, 5 उतै बज्छ, अनि फर्किँदाखेरि 7 बज्छ। अझ बिसोक रमाइलो हुन्छ जस्तो लाग्दैछ।
यस्तै हुन्छ जस्तो छ हाम्रो
उहाँ हेर्नु न परनिर घर देखिरहेछ, चिन्डे डाँडाको कि के को हो त्यो? बा कुर्सी त खतरा देख्दो रहेछ। लु अब हामी ढिलो नगरिकन हिँड्छौँ है त।
होइन हौ।
कता हो यहाँ?
ए यहाँ होला भनेको त।
भूतको जस्तो यस्तो कालो भइसक्यो त यार, अँध्यारो भइसकेर पनि आएको छैन, फर्किनु पर्छ क्या हो। अब कति मिनट?
यहाँ पर गेट छ कि त्यहाँदेखि त्यो गेटदेखि माथि हिँड्दै जानुपर्छ।
कति मिनटमा पुगिन्छ? आधी घन्टा?
आधी घन्टा धेरै लाग्छ, 1 घन्टा त लाग्छ हिँडेर।
अम्मा टाढो हो।
उए फर्क्यौँ हौ। आधी घन्टा अब हामी जस्तो हिँडायो भने त। तपाईँहरू अब कहिले घर पुग्नुहुन्छ?
कति बजी पुग्नुहुन्छ अब? ठिकै छ, भरे भेट्यो भने हेल्प गर्छु नि है। ल।
है त मुला।
अझै आधी घन्टा अरे हौ।
ए आधी घन्टा आधी घन्टा के हो यो? सबैले आधी घन्टा मात्रै भन्छ, पुग्नु चाहिँ पुग्दैन। लु
सब हुस्सु लागेर अँध्यारो भइसक्यो भूत जस्तै। अझै एक घन्टा छ पुग्नु अरे, अझै हिँड्नु पनि पर्ने अरे। के हो यार यस्तो? धरानी धरानी भन्छ के हो? चल फल त स्कुटीमा पनि चिन्दै रहेछ त। ऊ
बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै।
म चाहिँ तँलाई किन डर लाग्यो?
भरे त्यहाँनिर यस्तो अँध्यारोमा ब्ल्याङ्ग गयो भने हार्दिक श्रद्धाञ्जली दर्शक त्यस्तो हुन्छ।
यसले ओभर पनौती लगाएर चाहिँ दर्शकबिन, यसले पनौती चाहिँ लगाउँछ एकचोटि न एकचोटि चाहिँ लडाउँछ यसले।
अँ अहिले चाहिँ नभन्दा भरे साँच्चीकै हुन्छ।
यहाँ हेर्नु न हौ, हामी आइ त सक्यौँ तर अझै आधी घन्टा एक घन्टा जस्तै भनिरहेको छ। त्यही भएर हामी हिँड्ने कि नहिँड्ने, ऊ ग्याराङ गुरुङ पनि गर्दैछ।
पानी पानी
अनि यहाँसम्म आएको त कामै भने कि यही हेर्नु आएको हो। ठिकै छ लु, पानी पानी पऱ्यो भने पनि भिज्दै जाने हो।
पानी पऱ्यो।
अझ च्यालेन्ज गरेको छ कि, त्यही भएर अझ कम्प्लिट गर्ने नै हो। इन्कम्प्लिट भयो भने बेजत हुन्छ यार। लु हिँड लु, 5 बजिसकेको छ, लु हिँड लु, छिटो छिटो हिँड, छिटो छिटो।
फेरि ढिलो चाहिँ आएकै हो क्या, 2 बजीदेखि घरमा निस्केको। यो हेलमेट बोकेर जानु म।
अँ हिँड्न, छिटो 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 जान्छौँ है दर्शकबिन हामी, किनभने च्यालेन्ज त कम्प्लिट गर्नु पऱ्यो। यत्तिकै अधुरो भ्लग हाल्यो भने त गिद्दै हुन्छ नि त, त्यही भएर त लु हामी छिटो छिटो जान्छौँ, जसरी भए पनि पुगेरै छोड्ने हो। यार दर्शकबिन पानी पनि पर्दैछ यार, बिजोग रमाइलो हुन्छ जस्तो लाग्छ। पानी पऱ्यो भने डिक्कीमा फोन उसमा राख्ने, भिज्दै आनन्दले घर चल्दिने।
अनि लडाउनु छ कम्पलसरी।
अम्बो
भरे चिप्लो बाटोमा अँध्यारोमा यो
लडिँदैन हौ। ए यसले पनौती लगाएको लगाएको चाहिँ पनौती लगाएर पानी परिसक्यो।
यसले मार्ने भयो।
चिरिन
45 मिनट हिँड्नु अरे हौ, यस्तो उकालो कसरी हिँड्नु?
कसरी हिँड्छस् त्यसरी नै हिँड। अब बिजोग रमाइलो छ यार दर्शकबिन। ल हिँडाइ तर हाम्रो जारी छ, जारी छ भन्न उयो चाहिँ।
जारी छ।
ल अहिले भेटौँ ल। त्यो मलाई औडा कसैले 5 मिनट भन्छ, कसैले 7 मिनट, कसैले 15 मिनट, कसैले 16 मिनट। अहिले चाहिँ हामी कहाँ पुग्यौँ क्या, अब कति मिनट लाग्छ भनिदिनु पऱ्यो। मेरो सास निक्लिन आँटिसक्यो दर्शकबिनहरू, प्लिज एम्बुलेन्स बोलाऊ, भरे फर्किँदा मेरो सास चोइट हुन्छ कसम। बोकेर लैजा न यार। अम्मामा त्यसको त कत्रो ठुलो एनर्जी हौ।
तँलाई बोक्यो भने हामी एकैचोटि तल जान्छौँ।
यसले हाँसिरहेको फेरि। दर्शकबिन अझै पनि पुगेको छैन, अब लास्ट लास्ट सिटी छ। यो चाहिँ बौलाउँदैछ, गोरे गोरे भन्दैछ म यहाँ भूत जस्तो। यो छ नि यो यस्तो यो धुवाहरू फिल्मको डाइलगको याद आएको क्या, गोरे औ म यहीँ छु गोरे भन्ने क्या। सेम हेर्नु न त्यस्तै छ नि, तर यहाँ गुराँसहरू चाहिँ रहेनछ, यसको त रुखहरू मात्रै छ। लु यो बौलाइसक्यो, यो हिँडेर यसको हाफ माइन्ड निक्लिसक्यो। ल हामी अब हिँड्यौँ, यात्रा जारी। ए चुप न हौ। यस्तो म्याच बिजोग हुन्छ है दर्शक यहाँ। आज पनि पुगेको छैन यार, पुग्नु पुग्नु आँट्यो तर पानीले बिजोग हान्यो, खुट्टै सरेन यार अगाडि। आम्मा हेर्नु न। ल तपाईँहरू चाहिँ यस्तो बिजोग रमाइलो नगर्नु है, टाइममै जानु, हामी जस्तो केयरलेस भएर नजानु। अब फेरि let's go छोड
उयो घुम्नु पर्छ
लु। ए यस्तो छ ल बाटो, खतरा छ बाटो, ढुङ्गै ढुङ्गा। हामी चाहिँ स्टिल अझै पनि पुगेको छैनौँ, हेर्नु सक्नुहुन्छ। यही जस्तो लाग्यो मलाई लास्ट लास्ट राउन्ड, तर मेरो बहिनीले गिभअप हान्नु खोज्दैछ, तर बहिनी होइन हिँड्नुपर्छ। भेषमा हिँड्दैको ज्याकेट खोलिदिएर गर्मी भयो नि त, त्यही भएर हिँड्नुपर्छ भनिकन गिभअप गरिरहेको छैनौँ, हामी हिँडिरहेछौँ, हेर्नु सक्नुहुन्छ। यत्रो टाढो आइसक्यौँ, हामी मात्रै हो, यो लास्ट राउन्ड जस्तो लाग्यो, त्यही भएर don't give up है। अब पुगेर भेटौँला। Now we are finally
in Yakthung.
in Yakthung Mungdung. हेर्नु सक्नुहुन्छ एकदम स्ट्रगल गऱ्यौँ यार, धन्न बिच बाटोदेखि हामी फर्केको हो कि होइन भने त।
हो।
मैले यसलाई हौसला दिएँ होइन, 5 मिनट 5 मिनट भन्दा। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ देउता पनि रहेछ। एकदम मनदेखि नै प्रार्थना गऱ्यौँ हामीले। अब चाहिँ एकछिन ट्याक्क बसिकन फोटो खिच्ने, त्यहाँदेखि बाई बाई।
बाई बाई।
ओभर खुसी लागिरहेछ यार है,
हो, कस्तो फ्रेस है हावा पनि।
ओभर। चिचा चिचा न
गोरे ओ गोरे।
आया माइन्डलाई फ्रेस गराउने म चिचाउँदैछु। ओभर दामी भइरहेछ यार। बाई बाई। ल दर्शकवृन्द, अब चाहिँ हामी लाग्छौँ, धेरै बस्दिनौँ, अब चल्दिहालेँ छिट्टो छिटो तलतिर। अब तलतिर पुग्नै आधी घन्टा लाग्छ होला यार, माथि जस्तो चाहिँ टाइम चाहिँ लाग्दैन, तरै पनि अब बिस्तारै जानुपर्छ नि त। रात ओभर परिसक्यो, यहीँ रात पऱ्यो भने फेरि गिद्दी हुन्छ। ल ल, सी you next vlog दर्शकवृन्द, thank you for watching, bye bye. उसलाई हामी पार्नु पऱ्यो।